राजेश हमाल महानायक हुनुहुन्छ, महानायक नै हो। नेपाली जनताले उहाँलाई महानायकको रूपमा स्वीकार गरिसकेको छ, यसलाई विवाद नगरौँ भन्छु म।
नेपालमा महानायक कोही छ भने होइन राजेश हमाल नै हो। राजेश हमाल बाहेक महानायक कोही पनि छैन। म त महानायक पनि भन्दिनँ, उहाँ शताब्दीको नायक हो। मलाई जहाँसम्म लाग्छ अब आउने भविष्यमा पनि होइन राजेश हमाल जतिको क्रेज र उहाँको जतिको योगदान हुन्छ नि फिल्म क्षेत्रमा, त्यो कसैले दिन सक्ला जस्तो लाग्दैन मलाई। यो सब त्यही भएर म महानायक त छँदैछ, यो शताब्दीकै नायक, जसरी बलिउडमा अमिताभ बच्चनलाई दियो नि,
राजेश हमालको योगदान त यति ठुलो छ नेपाली फिल्म इन्डस्ट्रीमा हैन, त्यो व्याख्या गरेर नै साध्य छैन के। त्यही भएर राजा राजगद्दीमा बसे पनि नबसे पनि राजा नै कहलिन्छ, उहाँलाई राजा नै भनिन्छ। यसरी नै महानायक राजेश हमालले पनि अहिले फिल्म खेलुन् कि नखेलुन् उहाँलाई चाहिँ सधैँभरि महानायक नै भनिन्छ, किनकि त्यो स्थान न कसैले लिएको छ न कसैले लिन सक्छ।
महानायक हुनको लागि के मत सर्वेक्षणै गर्नुपर्छ र मतदानै गर्नुपर्छ? उहाँको then तपाईँ हामीले देखेका छैनौँ। 25 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर आज यो स्थानमा राजेश हमालले ल्याइ पुर्याउनु भएको हो, अरू कसैले होइन।
नायक भनेको सेलेबल आर्टिस्ट हो जसको नाममा फिल्म बिक्छ। एक ताका राजेश हमालको एउटा यस्तो थियो कि त्यो वर्चस्व थियो कि बगैर राजेश हमाल फिल्म नै चल्दैन थियो। राजेश हमाल चाहिए, सानो रोलमा भए पनि चाहियो। अनुहार उसको फेस मात्रै पोस्टरमा हाल्नु पाए।
टाउको राखेर पनि धेरै नाम बिक्थ्यो भने।
त्यसमा राजेश हमालले थुप्रो फिल्म खेल्यो, वाहियात फिल्म पनि खेल्यो, थुप्रो लान्छना पनि आयो। तर राजेश हमालको त्यो ग्रेटनेस हो कि उसले कसैलाई पनि निराश गरेन। सानो रोल छ नि दाइ, म सानो नयाँ डाइरेक्टर हो, सानो रोल छ प्लिज भनिदिँदाखेरि हुन्छ हुन्छ, कति सिनको हो, यति सिनको हुन्छ। त्यो उसको त्यो उदारताले गर्दाखेरि सबैले सर आँखो पे राख्यो क्या त उसलाई। अनि उनीहरूले दिएको टाइटल हो, हामीले दिने टाइटल होइन। त्यो पब्लिकको त्यो अथाह भिडले दिएको टाइटल हो। अन्त हामीले होइन र हो भन्ने अधिकार पनि हामीलाई छैन।
छोरोलाई हिरो बनाएर महानायक भूतपूर्व
भनेको मैले योगदान चाहिँ छ नि उहाँको भन्न खोजेको हो।
त्यो होइन, त्यो योगदानले महानायक हुने भयो भने त मलाई नि महानायक भन्नु पऱ्यो नि त। मेरो पनि छोरी हिरोइन छ त, मेरो कति गर्लफ्रेन्डहरू हिरोइन छ, अनि म नि महानायक त। त्यसो भए मेरो भतिज हिरो छ होइन, मेरो दाइ डाइरेक्टर छ।
मैले आँखा खोलादेखि र कानले सुनेदेखि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा हिरोज हुनुहुन्छ भने त एउटा राजेश हमाल हुनुहुन्छ कि। जिन्दगीमा कसैको म फ्यान भयो भने राजेश हमाल सरको भयो कि। र पछि झन् महानायकको उपाधि दिनुभयो सबै नेपालीले, सबै संसारले। र अहिलेको लागि मेरो लागि महानायक नै उहाँ नै हो। र मैले भने नि त अस्ति पनि नेपाली फिल्म इन्डस्ट्रीको र पुरै 3 करोड नेपालीको महानायक नै राजेश हमाल हो।
महानायक राजेश हमाल, यो ठ्याक्क मिल्छ कि मिल्दैन?
मिल्छ, 100% मिल्छ, मिल्छ।
राजेश हमाल जति भोलि नेपालको कुनै स्टार चलेर देखाओस् न, पहिला उहाँको जति चलोस् न, अनि मात्रै उहाँलाई असफल। कुन चाहिँ हिरो उहाँ जति चलेछ र? त्यत्रो 30औँ वर्ष चाहिँ नि इन्डस्ट्रीलाई लिड गरेर हिँड्नु भएको महानायक त्यतिकै बनाएको त होइन, होइन? त्यसले गर्दाखेरि उहाँ एकदम सफल व्यक्तित्व हो, महानायकको सफल व्यक्तित्व हो। आज पनि उहाँले काम गर्ने सोच बनायो भने उहाँको लागि सिनेमाहरू छन्, उहाँको लागि सिनेमाहरू पनि छ। तर समय राजेश दाई र हाम्रो त तुलना नै होइन। राजेश दाई सँग हामीले तुलना गरियो, त्यो हाम्रो सौभाग्य हो कि राजेश दाई हामीलाई धेरै सिनियर मान्छे हुनुहुन्छ क्या। राजेश दाई सिनेमा आउँदाखेरि त हामी त पढ्थ्यौँ होइन, स्कुलमा पढ्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि सिनेमामा आएपछि राजेश दाईसँग एउटा तुलना मिडियाले गरे पनि राजेश दाई र मेरो चाहिँ तुलना हुँदै हुँदैन, किनभने उहाँ बहुत बहुत सिनियर, बहुत अग्रज दाजु हुनुहुन्छ होइन।
र रहेको कुरो विदेशी फिल्म खेलेर महानायक दिनुपर्छ भन्ने कुरो भयो भने होइन, त्यसमा नि मेरो तर्क छ। त्यसै विराज भट्टलाई पनि दिउँ नि त, उसले पनि त भोजपुरी फिल्ममा त सुपरस्टार हो त। अहिले विराज भट्ट हिट भएर उसलाई त्यहाँको अन्य हिरोहरूले होइन अलि उनीहरूलाई त्यो आफ्नो करियरमा डर भएर उसलाई लखट्ने समय प्रयास भएर लखट्यो पनि भन्ने सुनेको छु मैले। निखिल उप्रेती बलिउडमा ऋतिक रोशनको एक्सन गुरु, करिना कपुर, अब उनीहरूको गुरु, अनि त्यसपछि डुप्लिकेट गर्ने मान्छे, त्यसपछि भोजपुरी फिल्मको नि स्टार निखिल उप्रेती, उहाँलाई पनि महानायक दिउँ।
अक्षय कुमारकै फिल्ममा गर्नु
तर महानायक त एउटै हुन्छ नि त। बलिउडमा पनि त सलमान खान छ, शाहरुख खान छ, आमिर खान छ, अक्षय कुमार छ, अजय देवगन छ, तर महानायक त अमिताभ बच्चन भनिन्छ नि त।
हाम्रो राजेश हमाल महानायक होइन भनेर सिद्ध गर्दाखेरि यिनीहरूलाई के फाइदा हुँदो रहेछ? एउटा हिरो थियो, महानायक भयो त के बिग्रियो त्यसमा? तर त्यसमा पनि आफ्नोलाई चाहिँ जताबाट पनि निषेध गर्ने।
मासमा गइसकेको कुरा हो नि त यो। यो हो कि राजेश हमालजी र मैले चाहिँ उहाँको त टाउकै बिग्रिने भयो। राजेश हमालको टाउको राजेन्द्र खड्की डोन्नु भनेपछि प्रोड्युसर सेभ भएर हामीले चाहिँ 20औँ वर्ष चाहिँ चलायो होइन।
उहाँको ख्याति देखेको मान्छे हो प्रत्यक्ष।
अनि किन भन्दा मैले प्रत्यक्ष त्यो अनुभव गरेको हुनाले मेरो लागि सुपरस्टार राजेश हमाल हुनुहुन्छ।
राजेश हमालजीको जुन कुरा गर्नुभयो, राजेश हमालजीले एउटा काल, एउटा दशक नै एउटा मोटिभेट गरेर फिल्म इन्डस्ट्रीलाई नै टर्निङ पोइन्टमा ल्याएर एउटा नयाँ युगमा लगिदिनु भयो। राजेश हमालको मेरो फिल्ममा एउटा पार्टनर थियो मनोज आचार्य भन्ने, त्यसले फोटोको टाउको मात्रै राखेर पनि फिल्म बेचेको छ, टाउको बिक्री हुन्थ्यो। कोही मान्छेको फिल्म इन्डस्ट्रीमा टाउको र अनुहार बिक्री हुने भनेको मान्छे को भनेर भन्दाखेरि राजेश हमाल हो। त्यसले गर्दाखेरि राजेश हमालको विवादमा, राजेश हमालको विषयमा विवाद गर्नु त त्यो राम्रो कुरै होइन, म त गर्दै गर्दिनँ। त्यसले गर्दाखेरि उहाँ नेपालको महानायकै हो, महानायक हुने क्यापेबलको मान्छे हो, पढे लेखेको, इन्डस्ट्रीलाई धानेको, इन्डस्ट्रीमा एक दिन एक वर्ष दुई वर्ष धाने हो र एउटा टर्निङ पोइन्ट, एउटा कालजयी नै धानेर लगेको एउटा व्यक्ति हुनुहुन्छ। म पनि उहाँलाई रेस्पेक्ट।
हमालको जस्तो स्टारडम चाहिँ मैले कसैको देखेको छैन विगत 20औं वर्षदेखि कन्टिन्यू।
कन्टिन्यू।
आज पनि उहाँ काम गरिरहनु भएको छैन, तर उहाँको स्टार पावर छ आज पनि। आज पनि उहाँ जहाँ निस्किनुहुन्छ सारा मान्छे राजेश हमाल भनेर सबै एक हुन्छन्। यस्तो स्टार पावर अब कसको होला नहोला, किनभने 2-4 वर्षमा भएर हुँदैन कि 25औं वर्षसम्म निरन्तर रूपमा एउटै क्रेज, एउटा चाहिँ म सल्युट गर्छु।
हजुर
उहाँ त उहाँको जति बयान गर्ने कम छ क्या।
है,
त्यसकारण एक वर्षमा एउटा फिल्म खेलेर हिट हुनुको भ्यालु हुँदैन। वर्षमा 15वटा 20वटा फिल्म खेल्नु र कन्टिन्यू डे नाइट काम गर्नु त्यो धेरै ठुलो कुरा हो।
त्यो त अचम्मै हो है, धेरै ठुलो कुरा हो।
त्यसको मान्छेले बुझ्दैन, डेफिनेसन नै छैन त्यसको।
मलाई लाग्छ राजेश हमाल मात्र यस्तो एउटा नायक हो, सुपरस्टार हो, महानायक हो, जो कहिले पनि कन्ट्रोभर्सीमा आएन, कहिले पनि आएन।
गर्व लाग्छ दाइ यो विषयमा, एकदम गर्व लाग्छ।
It's highly intellect. एकजना मान्छेले महानायक होइन भनेर अथवा एकजना मान्छेले महानायक हो भनेर त्यसको कुनै पनि अर्थ रहन्न। किन अर्थ रहन्न भन्दाखेरि आजको दिनमा नेपाली सिनेमाको हिरो अथवा नेपाली सिनेमाको एक्टर भन्ने बित्तिकै पहिलो के हुन्छ भन्दाखेरि छाया को आउँछ भन्दा राजेश हमालको फोटो आउँछ। यी मान्छेले कहिले पनि भेदभाव गरेन नेपाली चलचित्र उद्योगमा, कहिले पनि कन्ट्रोभर्सियल, कसै कुनै पनि मानिसलाई चित्त नदुखाउने, सबैलाई भनौँ न एक समान दृष्टिकोण राख्ने। प्रकाश थापा दाईको चलचित्र गर्नु पाउँदाखेरि एकदमै ऊ अनि भर्खरको निर्देशक आउँदै गर्दाखेरिको उसमा उसले कहिले फरक गरेन, कहिले गरेन।
नयाँ पुरानो उसले कहिले हेर्नु
किनभने एउटा भोलिको दिनमा राजेश हमालको भन्दा बेटर हाइटमा, बेटर सोच, बेटर पर्सनालिटी लिएर कोही आयो भने त अर्को कुरा होला। तर आजको मितिमा चाहिँ के हो भन्दा महानायक भन्नुहोस्, सुपरनायक भन्नुहोस्, मेगा स्टार भन्नुहोस्, जे भन्नुहोस्, राजेश हमालै हो।
राजेश हमाल।
महानायक राजेश दाइ नै हो, त्यसमा त शङ्कै छैन, प्रश्नै छैन नि। जुन कुरोमा प्रश्नै थिएन त्यसमा प्रश्न उठाएको कारणले यो अवस्था सिर्जना भयो नि त। चलचित्र जगतमा जुन प्रकारको नायकत्व उहाँले चाहिँ ग्रहण गरेर करिब 2 दशकभन्दा लामो समय उहाँले चलचित्र क्षेत्रलाई काँधमा बोकेर आउनुभयो। त्यो हिसाबले उहाँको योगदानको हिसाबले र उहाँले दर्शकको मनमुटुमा जुन प्रकारको छाप छोड्नुभयो त्यो छाप नै महानायक बनेर दर्शकहरूको मनबाट आइरहेको हो।
होइन, राजेश हमाललाई महानायक भनेको धेरै कारण छ क्या। उहाँको पढाइ लेखाइ, उहाँको पर्सनालिटी, उहाँको अनुभव। म त साँच्ची नै छु नि, उहाँ त बम्बईमा ट्रेनिङ गरेर आउनुभएको, उहाँसित ट्रेनिङ गर्ने केटाकेटीहरू अहिले नै उहाँको चाहिँ इन्डियाको चाहिँ मोडल हिरो हिरोइनी छन्। त्यो त खुद मैले आँखाले देखेर आएको गोपीकृष्णको सुटिङमा जाँदाखेरि भने अब मलाई उहाँको बारे थाहा छ। अब पढे लेखेको एउटा राम्रो हिसाबले उहाँलाई चाहिँ एउटा पर्सनालिटीको हिसाबले उहाँलाई महानायक।
त्यो महानायक हो उहाँ, हामी सबैले दर्शकले रोजेको महानायक, उहाँले आफूले नाम रोजेको होइन नि, उहाँले आपत्ति जनाउने र टाउको दुखाउने कुरै होइन उहाँहरू। त्यतिखेर महानायक राजेश हमालले धेरै फिल्म नखेलिदिएको भए नि अहिले कति डाइरेक्टर, कति प्रड्युसर, कति कलाकार जन्मिने नै थिएन। उहाँ एउटा नेपाली फिल्मको खम्बा हो क्या।
खुट्टा तान्दाखेरि मान्छे तलको तलै हुन्छ, जुत्ता मात्रै पाइन्छ, त्यो पनि पाइँदैन। सर्वप्रथम त सबैजनाले चाहिँ सोच पखाल्नु पर्यो। दर्शक श्रोताहरूले किन महानायक राजेश हमालज्यू भन्नुभयो हो, त्यो हेर्नु पर्यो, किनकि उहाँको काम छ त्यस्तो किसिमको कला अभिनय, जुन उहाँले बोलेको डायलगले एउटा देशैमै परिवर्तन हैन आउन सफल भएको छ।
नेपाली चलचित्रलाई अगाडि बढाउनका लागि 24 घन्टामा 20 घन्टा उहाँले काम गर्नुहुन्थ्यो।
ए 24 घन्टामा 20 घन्टा काम गर्ने, 4 घन्टा मात्र सुत्ने।
20 घन्टा काम गर्नुहुन्थ्यो, जम्मा 4 घन्टा मात्र सुत्नुहुन्थ्यो। मैले किन तपाईँ यति साह्रो काम गर्नुहुन्छ भनेर भन्दाखेरि मलाई कुरेर बसिरहनु भएको छ, सेट तयार छ, म नगइदिँदाखेरि सेटमा खर्च हुन्छ, त्यत्रो टेक्निसियन हुन्छन्, त्यत्रो सबैजनालाई मैले कुराएर राख्दाखेरि राम्रो हुँदैन।
25 वर्षसम्म मैले भने नि राजेश हमालले कमसेकम 200-300वटा फिल्म गर्यो। 150-200वटा फिल्ममा प्रड्युसरले पैसा कमाएर टन्नै कमाएछ त, कमाएन त।
सबै निर्माताहरू मलाई कुरिरहनु भएको हुन्छ, टाइम टु टाइम काम गर्दैन भने उहाँको पैसा खर्च हुन्छ। म सकेसम्म निर्मातालाई जोगाउन चाहन्छु, निर्देशकहरूलाई बचाउन चाहन्छु भनेर उहाँले दिनमा 3वटा 4वटा चलचित्र र त्यसमा पनि 20 घन्टासम्म काम गरेको मसँग अनुभव छ, मसँग उहाँले सेयर गर्नुभएको छ।
सबभन्दा ठुलो कुरा चाहिँ 25 वर्ष जनताले राजेश हमाललाई चाहिँ पत्यायो, अनि त्यो चाहिँ त्यो उपाधि दिएको राम्रो होइन त। 25 वर्ष टेकेर देखाउ न कसले।
यसमा पनि म के भन्छु भने हिजो मात्रै पनि मेरा मित्र साथी हुनुहुन्थ्यो टङ्क लम्साल, निर्माण नियन्त्रक, उहाँले सोसियल मिडियामा लेख्नु भएको थियो, यदि राजेश हमालले मेरो चलचित्रमा काम नगरिदिएको भए म अहिले काठमाडौँमा घर बनाउन सक्ने हैसियत राख्दिनँ थिएँ। उहाँ विशुद्ध निर्माण नियन्त्रकबाट चलचित्र निर्मातामा आउनु भएको, अहिले उहाँको काठमाडौँमा बङ्गला छ।
टङ्क ढकाल, लम्साल, टङ्क लम्साल।
टङ्क लम्साल, टङ्क लम्साल। उहाँले चाँदनी, अर्जुन, प्रतिकार लगभग सबै चलचित्रमा उहाँले राजेश हमाललाई लिनुभएको छ। टङ्क लम्सालजीको जिन्दगी नै राजेश हमालले बनाइदिनु भएको हो। यस्तो जिन्दगी बनाउने यस्ता निर्माता बनाइदिने राजेशजीले निर्माता निर्देशक त कति छन् कति छन्।
काम चाहिँ नगर्ने, खालि अब यो चुरीफुरी गरेर हुन्छ। यो ध्रुवसतीको कुरा चाहिँ राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो।
नेपालको कुनै पनि।